हरे कृष्ण, राधे राधे। यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु टिभी लजिकल कृष्णको यो प्रातःकालीन प्रत्यक्ष प्रसारणमा। म हुँ निर्दोष निताई दास र यति बेला यहाँहरूले हेर्दै हुनुहुन्छ टिभी लजिकल कृष्ण, नेपालको शुद्ध आध्यात्मिक च्यानल। त आजको यो प्रत्यक्ष प्रसारणमा मैले यहाँहरूलाई एकदमै इन्ट्रेस्टिङ कुरा बताउन जाँदैछु। यहाँहरूले टाइटलबाट पनि थाहा पाइसक्नुभयो होला, स्वर्ग जान को को चाहनुहुन्छ त यस विषयमा म यहाँहरूलाई बताउन जाँदैछु। निश्चित रूपले स्वर्गको नाम सुन्ने बित्तिकै हामी सबैलाई रमाइलो लाग्छ, आनन्द आउँछ। ओहो, स्वर्गमा यस्तो हुन्छ उस्तो हुन्छ भन्ने हामीहरूको माइन्डमा इन्फर्मेसन हामीहरूले प्राप्त गरिसकेका छौँ। धेर थोर हामीहरूले स्वर्गको बारेमा जानेका छौँ। तर म आज तपाईँहरूलाई स्वर्गमा किन मानिसहरू जान चाहन्छन्, कि वास्तवमा स्वर्गमा के छ, म त्यसको बारेमा तपाईँहरूलाई एकदमै केही इन्ट्रेस्टिङ फ्याक्ट्स र फिगरहरू बताउन जाँदैछु शास्त्रको थ्रुबाट। यो सुनिसकेपछि तपाईँहरूले धेरै ठुलो नलेज प्राप्त गर्नुहुनेछ। किन मानिसहरू स्वर्ग जान चाहन्छन्? हामी हिन्दूहरूको कुरा गरौँ, हिन्दूहरू पनि ए स्वर्ग जानुपर्छ भन्नुहुन्छ। अनि इस्लामहरूको कुरो गरौँ, इस्लामहरू पनि स्वर्ग जानुपर्छ, जन्नत प्राप्त गर्नुपर्दछ भन्ने लक्ष्य राखेर उहाँहरू पनि अगाडि बढ्नुहुन्छ। अनि त्यसै गरी इसाई समुदाय पनि हो स्वर्ग जानुपर्छ, स्वर्ग स्वर्ग भनेर प्राय सबैजनाले स्वर्गलाई एकदमै प्रायोरिटी दिने गर्नुहुन्छ। आखिर के छ स्वर्गमा, के कुराले मानिसहरूलाई एट्र्याक्ट गर्यो त्यो स्वर्गमा भएको, त म आज तपाईँहरूलाई बताउन जाँदैछु। त स्वर्गमा विशेष हाम्रो वैदिक शास्त्रमा वर्णन गरिए अनुसार स्वर्गमा दुईटा कुरा एकदमै फेमस छ। त्यो दुईटा कुरा के हो भने सुरा र सुन्दरी। सुरा भनेको ड्रिङ्क्स, स्वर्गमा ड्रिङ्क्स, र त्यसै गरी सुन्दरी भनेको स्वर्गका सुन्दर सुन्दर अप्सराहरू, त्यहाँका गर्ल्सहरू एकदमै प्रसिद्ध हैन। अब त्यहाँको जुन ड्रिङ्क्स भन्छ त्यो ड्रिङ्क्स यहाँको जस्तो ड्रिङ्क्स होइन, पृथ्वीको जस्तो झर्रावाला, पृथ्वीको जस्तो यो चाहिँ रक्सी यो होइन, यस्तो होइन। त्यो सोमरस हो। सोमरस भनेको एकदमै स्पेसल, जसले के गर्दछ, जसले मनुष्यलाई धेरैभन्दा धेरै सेक्स गर्नको लागि अथवा धेरैभन्दा धेरै मैथुन गर्नको लागि शक्ति प्रदान गर्दछ। शक्तिवर्धक पेय पदार्थ हो, ड्रिङ्क्स हो। र त्यसले स्वर्गीय जुन पुरुषहरू छन् ती स्वर्गीय पुरुषहरूको आयु पनि बढाउने गर्दछ। त एकदमै अमेजिङ पेय हो, ड्रिङ्क्स हो। यो पृथ्वी लोकमा हामी कल्पना पनि गर्न सक्दैनौँ। र त्यहाँका ब्युटिफुल गर्ल्सहरू यति चार्मिङ, यति सुन्दरी, यति आकर्षक हुन्छन् कि शास्त्रमा वर्णन गरिएको छ यो भौतिक जगत, विशेष गरी यो पृथ्वी लोकमा रहेका एकदमै सुन्दरी सुन्दरी मिस वर्ल्ड, मिस ग्लोबलहरू पनि स्वर्गका जो अप्सराहरू छन् ती अप्सराको अगाडि एकदमै नगण्य हुन्छन् भने उनीहरूको सौन्दर्यको कुनै पनि तुलना गर्न सकिँदैन। त्यति आकर्षक भनेको यहाँ भएका स्त्रीहरू, यहाँ भएका राम्री राम्री स्त्रीहरूभन्दा पनि हजारौँ गुणा सुन्दर स्त्रीहरू त्यहाँ हुने गर्दछन् र उनीहरूको सौन्दर्यको बारेमा वर्णनै गर्न सकिँदैन। यहाँ त्यस्ता त्यस्ता सुन्दर सुन्दर स्त्रीहरू हुन्छन् र तिनीहरू पनि फेरि सधैँ कुमारी रहन्छन्। जति पुरुषहरूसँग उनीहरूले सम्भोग गरे पनि, जति पुरुषहरूसँग उनीहरू लागे पनि उनीहरू कुमारी नै रहन्छन्। हामीहरूलाई थाहा छ, उर्वशीले जब अर्जुनलाई एप्रोच गरिन्, अर्जुनले ओहो हजुर त मेरो माता हुनुहुन्छ भनेर अर्जुनले भन्दाखेरि उर्वशीले ए स्वर्गका अप्सराहरू कोही कसैका आमा हुँदैनन्, कोही कसैसँग केही पनि रिलेसन हुँदैन, स्वर्गका अप्सराहरू भनेको त आनन्द दिने हो, खुसी दिने हो, भौतिक सुख गर्ने हो भनेर स्वर्ग के अरे उर्वशीले भन्नुभयो। त यस प्रकार स्वर्गको वातावरणै त्यस्तै छ कि त्यहाँ कसरी हुन्छ धेरैभन्दा धेरै भौतिक सुख प्राप्त गराउने, चाहे ड्रिङ्क्स पिएर हुन्छ, चाहे त्यहाँका ब्युटिफुल स्त्रीहरूसँग चाहिँ सुखभोग गरेर हुन्छ। सो त्यस कारणले प्रत्येक जुन आस्था छ, प्रत्येक आस्थामा स्वर्गको बारेमा यी इन्फर्मेसनहरू कमन छन्, सुरा र सुन्दरी कमन छन्, सबैतिर एउटै छ। हो त्यसकारण मानिसहरू स्वर्गमा गएर स्वर्गीय सुख प्राप्त गर्न चाहन्छन्। अनि स्वर्ग जानका लागि भनिएको छ दान पुण्य गर्नु, अनि त्यो यज्ञ गर्नु। दान पुण्य भनिन्छ नि, जस्तै गरिब दुखीहरूलाई खुवाउनु, लत्ता कपडा बाँड्नु, कुवा खन्नु, अनि त्यसपछि आएर चाहिँ यज्ञ गर्नु, हैन। यी विविध किसिमका पुण्य कर्म गऱ्यौँ भनेदेखि त्यसको अवार्ड स्वरूप हामीहरूले स्वर्ग प्राप्त गर्दछौँ। रिवार्ड भनिन्छ नि, पुरस्कार स्वरूप, हैन। त्यसै गरी प्रत्येक धर्ममा अथवा प्रत्येक आस्थामा यो यो गर्यो भने तिमी स्वर्ग पाउँछौ भन्ने यो एउटा विश्वास रहेको छ, हैन। अब स्वर्गमा त आफ्नो तरिकाले जान सकिएला, पुण्य कर्म गरेर, महान काम, अब सामाजिक सेवाहरू गरेर जान सकिएला। र भगवद्गीतामा भगवान श्रीकृष्ण बताउनुहुन्छ, एकदमै दुःख लाग्दो कुरा बताउनुहुन्छ, हामी सबैलाई सुनेर एकदमै दुःख लाग्छ। त्यो दुःख के हो भन्दा कृष्ण भगवान बताउनुहुन्छ, आब्रह्म भुवनालोक पुनरावर्तिनो अर्जुन मामुपेत्य तु कौन्तेय पुनर्जन्म न विद्यते। उहाँ कृष्ण भगवान के बताउनुहुन्छ भन्दाखेरि यो जुन पृथ्वी लोक र ब्रह्मलोकबाट सुरु भएर यो पृथ्वी लोकदेखि लिएर जति पनि लोक लोकान्तरहरू छन्, भनिएको छ 14 लोकहरू छन् यो ब्रह्माण्डमा। ती सम्पूर्ण 14 लोक, 14 लोकमा के के पर्दछन्? ब्रह्मलोक, तपलोक, अनि भुवरलोक, स्वर्गलोक, जनलोक, अनि यो पृथ्वी जुन छ मध्यलोक, अनि त्यसपछि यसको तल अतल, वितल, तलातल, महातल, रसातल गरेर यहाँ यो ब्रह्माण्डमा 14 लोकहरू छन्। यी सम्पूर्ण 14 लोकहरू आब्रह्म भुवन लोक पुनरावर्ती नो अर्जुन। हे अर्जुन, हे अर्जुन, त्यो जुन ब्रह्मलोक सबभन्दा टपमोस्ट ब्रह्मलोकबाट सुरु भएर तलको पाताल लोकसम्मका सम्पूर्ण लोकहरूमा के हुन्छ? पुनरावर्ती नो अर्जुन, अर्थात् बार बार जन्मनु पर्दछ, मर्नु पर्दछ। त्यहाँ पनि दुःख कष्ट छ, दुःख कष्टले कहीँ कतै छोडेको छैन। यो पृथ्वी लोकमा पनि दुःख कष्ट छ, त्यो ब्रह्मलोक जहाँ ब्रह्माजी निवास गर्नुहुन्छ, स्वर्गलोकभन्दा पनि अझ माथिका लोकहरू, त्यहाँ पनि दुःख कष्ट छ, मर्नु पर्दछ, कालले छोड्दैन, मृत्यु पछि पछि लाएर आउँदछ। हो, भलै सुख छ, पृथ्वी लोकको भन्दा हजारौं गुणा सुरा र सुन्दरीको सुख पाइन्छ स्वर्गलोकमा, त्योभन्दा पनि माथि महरलोकमा अझ धेरै पाइन्छ, जनलोकमा अझ त्योभन्दा पनि धेरै सुख छ, अनि सत्यलोकमा अझ त्योभन्दा पनि धेरै सुख छ, तर पनि मर्नुपर्छ। त्यहाँको सुख सधैँ रहँदैन, अस्थायी सुख छ, भनेको नाशवान सुख छ। रमाइलो गरे पनि, मस्ती गरे पनि, सुरा र सुन्दरीमा आनन्द लिए पनि धेरै समय लिन पाइँदैन। जब हाम्रो पुण्य क्षीण हुँदै जान्छ, पुण्य फल समाप्त हुँदै जान्छ, फेरि गल्ड्याम गुल्डुमे यही पृथ्वी लोकमा खस्नु पर्दछ, विभिन्न योनिहरूमा भौतारिनु पर्दछ। जन्म मरणको चक्र त्यहाँ पनि छ। त्यही भएर यो भौतिक ब्रह्माण्ड सबैतिर जन्म मरणको चक्र छ। तर मामुपेत्य तु कौन्तेय पुनर्जन्म न विद्यते, तर जो मेरो धाम अर्थात् कृष्ण लोकमा आउँदछ त्यहाँ भनेदेखि अब ऊ मर्दै मर्दैन, उसको न मृत्यु हुन्छ, न ऊ वृद्ध हुन्छ, न उसलाई रोग लाग्दछ। यो भौतिक प्रकृति अर्थात् यो भौतिक जगतमा, यो ब्रह्माण्डमा जुन जुन सङ्क्रमण छ, कन्ट्यामिनेसन छ, त्यो कुनै पनि कन्ट्यामिनेसन त्यहाँ हुँदैन। किनभने भगवान् कृष्णको धाम भनेको यो भौतिक जगत, भौतिक ब्रह्माण्डभन्दा पनि धेरै पर हो। त्यहाँ कुनै पनि रकेट्स अथवा कुनै पनि स्पेससिपबाट जान सकिँदैन। त्यहाँ केवल श्रीकृष्णको नाम जप्ने, हरे कृष्ण नाम जप्ने शुद्ध भक्तहरू मात्रै जान सक्नुहुन्छ। कृष्ण भगवानले गीतामा बताउँदै हुनुहुन्छ, हेर अर्जुन, यो ब्रह्मलोकबाट सुरु भएर पाताल लोकसम्मका सबै लोकहरू दुःखै दुःखका घर हुन्, पीडै पीडाका घर हुन्, मर्नुपर्छ अनि त्यसपछि पुनर्जन्म भोगिरहनु पर्दछ। त्यसकारणले यतातिर नभुल, सिधै मेरो धाममा आऊ, जहाँ कहिल्यै मर्नु पर्दैन, जहाँ सदाभर सच्चिदानन्द जीवन हामीहरूले प्राप्त गर्दछौँ। भगवान कृष्ण यस प्रकार उपदेश दिनुहुन्छ भगवद् गीतामा। अनि अर्को एउटा लोक छ, त्यसलाई सिद्धलोक भनिन्छ। सिद्धलोकवासीहरू, यो भौतिक जगतकै कुरा हो, सिद्धलोकवासीहरू सम्पूर्ण कुरामा सिद्ध, उनीहरूले चाहेको जे कुरा पनि उनीहरू गर्न सक्दछन्, एकदमै सिद्ध। उनीहरू आकाशमा उड्न पनि सक्दछन्। भन्न खोजेको उनीहरूको लागि भौतिक दृष्टिले असम्भव केही पनि हुँदैन, जस्तो पनि भौतिक कार्यहरू उनीहरू गर्न सक्दछन्। हामीहरूले टेलिसिरियलहरूमा अथवा महाभारततिर अथवा कुनै स्पिरिचुअल सिरियलहरूमा हामीले देख्ने गरेका छौँ कि एकदमै भनिन्छ नि, एकदमै हामीहरूले कल्पना गर्न नसक्ने किसिमको क्रियाकलापहरू मानिसले गरेको। त्यो भनेको यो पृथ्वी लोकको होइन, त्यो भनेको सिद्ध लोकका मानिसहरूले गरेको। अनि जसले योग गर्दछ ती योगीहरू पनि सिद्धलोकमा जाने गर्दछन्, किनभने योगीहरूले 8 किसिमको सिद्धि प्राप्त गर्दछन्। त्यो 8 किसिमको सिद्धिमा अणिमा, पणिमा, लघिमा, प्राप्ति, ईशित्व, वशित्व लगायतका यी 8 अष्टयोग सिद्धिहरू छन्। त्यसमा के हुन्छ भन्दाखेरि अणिमा सिद्धि भनेको के हो भन्दाखेरि सानोभन्दा सानो बन्न सक्ने, एकदमै भनिन्छ नि जुन एटोम बन्न सकिन्छ। योगीहरू आफ्नो योग अभ्यासद्वारा, अहिले त यो सम्भव छ छैन I don't know, तर कुनै समयमा योगीहरू आफ्नो जुन अष्टसिद्धिको अभ्यासद्वारा एटोमभन्दा पनि सानो बन्न सक्दछन्। जस्तै हनुमानजीको इक्जाम्पल शास्त्रमा दिएको छ, हनुमानजी लङ्कामा जानुहुँदाखेरि एकदमै सानो बन्न सक्नुभएको। भन्न खोजेको आफ्नो साइजलाई एकदमै सानो बनाएर आकाशमा उडाउन सकिन्छ। योगीहरू, सिद्ध योगीहरूले गर्न सक्नुहुन्छ। अहिले यस्ता योगीहरू हुनुहुन्छ हुनुहुन्न I don't know, तर त्यस समयमा हुनुहुन्थ्यो। हो, यो अष्टसिद्धि मध्येको एउटा योग। अनि अर्को भनेको महिमा सिद्धि। महिमामा के हुन्छ भन्दाखेरि एकदमै ठुलोभन्दा ठुलो, विशालभन्दा विशाल बन्न सकिन्छ, हैन। अनि प्राप्ति भनेको आफूले चाहेको कुरा ढिङ्ग प्राप्त गर्न सकिन्छ। अनि ईशित्व भनेको कुनै एउटा ठुलो लोककै ईश्वर जस्तो कन्ट्रोलर भएर, नियन्त्रक भएर बस्न पाइन्छ। अनि त्यसै गरी आएर वशित्व भनेको जो कोहीलाई पनि वशमा पार्न सकिन्छ। सो यस्ता किसिम, यो पनि भौतिक नै हो। कृष्ण भगवान बताउनुहुन्छ योगीहरूले प्राप्त गर्ने जुन अष्टसिद्धि छ त्यो अष्टसिद्धि पनि भौतिक नै हो। उनीहरूले सिद्धलोक प्राप्त गर्न सक्दछन्, तर त्यो सिद्धलोकमा पनि मृत्यु छ, मर्नु पर्दछ, त्यहाँ पनि काल छ, कालको प्रभाव छ। त्यसकारणले त्यहाँ गएर जतिसुकै सिद्ध जीवन, जतिसुकै आफूले चाहेको हर हरे कृष्ण।
क्षमा चाहन्छु अलिकति इन्टरप्सन आएकोमा। सो यो भौतिक जगतका जतिसुकै जुनसुकै उच्च लोकमा गए पनि हामीहरू त्यहाँ भौतिक जगतमा रहन सक्दैनौँ। हामीले कहिले पनि शान्ति प्राप्त गर्न सक्दैनौँ, हामीले सुख प्राप्त गर्न सक्दैनौँ, किनभने त्यहाँ हामी मर्नु पर्दछ। त्यहाँ हाम्रो फेरि पनि हामी यो भौतिक प्रभावमै पर्नु पर्दछ। तीन गुणकै प्रभाव यो भौतिक ब्रह्माण्डमा सबैतिर व्याप्त छ। त्यसकारण श्रीकृष्ण भगवान बताउनुहुन्छ निस्त्रैगुणीय भवार्जुन, हे अर्जुन, त्यस कारणले गर्दा निस्त्रैगुणी अर्थात् यो तीन गुणबाटै पर जाऊ, तीन गुणभन्दा माथि जाऊ। र तीन गुणभन्दा माथि भनेको कहाँ हो भन्दा कृष्णको धाम, जहाँ कुनै पनि भौतिक प्रभाव रहँदैन, जन्म मरण रहँदैन र त्यहाँ आनन्द चिन्मय रस प्रतिभाविताभि स्थावीर्य एव निज रूपतया कलाभि गोलोक एव न गोलोक अर्थात् भगवान कृष्णको धाम गोलोक धाम भनिन्छ। र त्यहाँ के हुन्छ भन्दा आनन्द चिन्मय रस प्रतिभाविताभिस, कि त्यो आनन्दमय धाम हो, त्यहाँ हर कुरा आनन्दमय छ अनि प्रत्येक पाइला पाइलामा प्रत्येक चिजमा रस छ। रस भनेको चाहिँ स्वाद हुन्छ नि, एकदमै दिव्य स्वाद हामीहरूले प्राप्त गर्न सक्दछौँ। यो संसारमा दुःखै दुःख छ, पाइला पाइलामा दुःख छ। विपदः सन्ततः शाश्वत तत्र तत्र जगद्गुरु। यहाँ कुन बेला मर्नुपर्छ ठेगान छैन। हामीले जुन प्राप्त गरेको सुखको पनि यहाँ कुनै ग्यारेन्टी हुँदैन, कहिलेसम्म हामीले सुख पाउन सक्छौँ, कहिलेसम्म। जीवन सुख र दुःखमा हामी लडाइँ गरेर बसिरहेका हुन्छौँ। चाहे जहाँसुकै जाउँ, चाहे ब्रह्मलोकमा जाउँ, चाहे हामी जुनसुकै ठाउँ स्वर्गलोकमा जाउँ, जहाँ जाउँ, यहाँ हामीलाई दुःखले कहिले पनि छोड्नेवाला छैन। त कृष्ण भगवान बताउनुहुन्छ मेरो धाममा पाइला पाइलामा प्रत्येक प्रत्येक सासमा आनन्द छ, सुख छ, परम आनन्द छ, दिव्य छ। त्यहाँ भौतिक जगतको कुनै पनि प्रभाव छैन, भौतिक जन्म मरण छैन। र त्यसकारणले मेरो धाममा आऊ अर्जुन, हैन, मेरो धाम तीन गुणभन्दा पनि पर छ। यो प्रकृतिलाई तीन गुणले नियन्त्रणमा राखेको छ, तर मेरो धाम तीन गुणभन्दा पर छ। कृष्ण भगवानले बताउनु भयो कि दैवी ह्यैषा गुणमयी मम माया दुरत्याय मामेव प्रपद्यन्ते मायामेतं तरन्ति ते। यो माया जगत हो, यो माया जगतलाई त्यसले मात्र पार गर्न सक्दछ जो मेरो शरणमा पूर्ण रूपले परेको छ, पूर्ण रूपले एकमात्र कृष्णको शरणागत छ, कृष्णको भक्त बनेको छ, कृष्ण भावना भावित छ भनेदेखि कृष्णले बताउँदै हुनुहुन्छ म उसलाई यो माया जगतबाट पार गरिदिन्छु, तीन गुणमय यो जगतबाट ऊ मुक्त भएर मेरो धाममा आउन सक्दछ र ऊ फेरि पनि कहिले यो मायामा आउने छैन, हैन। सो यस प्रकार भगवानले हामीहरूलाई दिव्य ज्ञान भगवद्गीतामा दिनुभएको छ, हामीहरूलाई सच्चा सुख दिनुभएको छ, सच्चा मुक्ति प्रदान गर्नुभएको छ। तर पनि हामीहरूको यो दुर्भाग्य, हामीहरूको यो चाहिँ ब्याड लक कि हामी कृष्णको त्यो दिव्य वाणीमा आकर्षित छैनौँ। हामीलाई त्यो कृष्णको दिव्य वाणी, कृष्णको बोलाहटमा हामीहरूलाई कुनै इन्ट्रेस्ट छैन। हामी यही भौतिक जगतमा जन्म मरणको चक्रमा घुमिरहन चाहन्छौँ, सुख दुःखको चक्रमा घुमिरहन चाहन्छौँ। कहिले सुख पाउँछौँ, कहिले दुःख पाउँछौँ, कहिले स्वर्ग जान्छौँ स्वर्गीय सुख भोगौँला, कहिले नरक जान्छौँ नारकीय दुःख भोगौँला। त यो सुख दुःख भोग्ने वास्तवमा हाम्रो आत्मा होइन। हाम्रो आत्मा भनेको वेदमा बताइएको छ आनन्दमय अभ्यासात, कि हाम्रो आत्मा भनेको भगवानको साथमा हरदम आनन्दमा बस्नु पर्दछ, श्री कृष्ण राधा कृष्णको साथमा। र त्यो आनन्दको प्रदर्शन गर्नको लागि कृष्ण यहाँ आउनुभएको थियो वृन्दावनमा। उहाँले आफ्नो दिव्य धामको आनन्द लिएर आउनुभयो, हामीलाई देखाउनु भयो, एट्र्याक्ट गर्नुभयो, प्लिज कम टु मी, आऊ आऊ म कहाँ आऊ, मेरा जीवहरू आऊ, तिमीहरूले दुःख भोगिरहेको छौ यो संसारमा, तिमीहरूलाई लागिरहेको छ तिमीहरूले सुख भोगिरहेको छ भनेर, तर त्यो सुख होइन, त्यो दुःख हो। इनफ्याक्ट तिमीहरूले दुःख भोगिरहेको छौ, प्लिज आऊ, म तिमीहरू मेरो साथमा आयो भनेदेखि तिमीहरूले सबै सुख सबै आनन्द प्राप्त गर्नेछौ, हैन। जस्तै उदाहरणको लागि प्रभुपादजीले उदाहरण दिनुभएको थियो, संसारको सुख भनेको कस्तो भन्दाखेरि जस्तै खिर, खिर गुलियो छ, खिर मिठो छ, तर त्यसमा यदि बालुवा मिसाइयो भने के हुन्छ? निश्चित रूपले त्यो हामीलाई खान मन लाग्दैन, हैन। र त्यसै गरी यो संसारको सुख भनेको त्यस्तै हो, हेर्दा सुख देखिन्छ तर त्यो सुख हुँदैन, त्यो दुःख हुने गर्दछ। जस्तै उदाहरणको लागि यदि हामीलाई कसैले राम्रो सुन्दर घर दियो, बङ्गलो दियो, भनौँ अब हामीहरूलाई एउटा सुन्दर फ्ल्याट दियो, ल बस्नुहोस् भनेर भन्यो, एकदमै फर्निसिङ, नाइस फर्निसिङ, एकदमै टिभी भएको, अनि त्यसै गरी आएर एसी भएको, एकदमै फर्स्ट क्लास, तर भन्यो तर यो रुममा एउटा प्रब्लम छ। त्यो प्रब्लम के हो भने यहाँ कोब्रा साँप छ, कहाँ लुकेर बसेको छ थाहा छैन, कहाँबाट निस्केर यसले टोक्छ थाहा छैन, तर तपाईँ बस्नुहोस्, केही छैन, आनन्दले बस्नुहोस्। तपाईँलाई कसैले त्यो भन्यो, can you stay? तपाईँ हामी बस्न सक्छौँ? कुनै हालतमा पनि बस्न सक्दैनौँ नि। जतिसुकै सुविधा सम्पन्न होस्, जतिसुकै सुख होस्, जतिसुकै त्यहाँ भनिन्छ नि एकदमै फर्स्ट क्लास फर्निसिङ होस्, हामी त्यहाँ बस्न सक्दैनौँ। किन? वाइ? किनभने त्यो कोब्रा आउँछ र हामीलाई मृत्युको मुखमा पुर्याइदिन्छ। हामी सबैको चाहना के हुन्छ भन्दाखेरि म नमरौँ, म नमरौँ, हैन, म नमरिकन मसँग भएको यो सबै कुरा मैले सधैँभरि अमर भएर चाहिँ म कहिल्यै नमरौँ, म सधैँ यो कुरा भोगिरहँ, आनन्दले म आनन्द लिइरहँ। तर यो पाइँदैन।
किन पाइँदैन? किनभने त्यो मृत्युरूपी कोब्राले हामीलाई जुन बेला पनि टोक्न सक्छ। जुन बेला राइट now यति बेला मैले प्रवचन दिइरहेको छु अथवा यहाँहरूले प्रवचन सुनिरहनु भएको छ, तपाईँ र म मध्ये, हामी मध्ये राइट now जो पनि मर्न सक्दछ, ठेगान छैन जीवनको, होइन? कुनै बेला पनि मृत्यु आउन सक्दछ र हाम्रो सम्पूर्ण कुरालाई झाँटझुट्ट हामीलाई चाहिँ छोडाइदिएर अथवा हामीहरूलाई संसारमाबाट चाहिँ हामीहरूलाई भनिन्छ नि कहाँ त कहाँ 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 लिएर जान सक्छ विस्मृतिको दुनियाँमा, होइन? सो त्यस कारणले गर्दाखेरि सबै कुरा डेन्जर छ संसारमा, होइन? तर हामीहरूलाई यो कुरा थाहा छैन। हामीहरू यो मायामा, यो हामी भुलभुलाइमा भुलिरहेका छौँ र आफ्नो जुन वास्तविक गन्तव्य कृष्णलोक जानुपर्ने, होइन, भगवान् श्रीकृष्णको आनन्दमय गोलोक धाममा गएर सच्चिदानन्द सधैँका लागि कहिल्यै नमर्ने गरी कहिल्यै मर्नु नपर्ने त्यो दिव्य धाममा हामीले आनन्द लिने यो सौभाग्यलाई, यो महान अवसरलाई मानव जीवनमा हामीले गुमाउँदैछौँ। यो मानव जीवन भनेको त्यसैका लागि हो, अरू केहीका लागि होइन। यदि हामीले दुःख गऱ्यौँ, धेरै धेरै मेहनत गऱ्यौँ, पढ्यौँ, डक्टर बन्यौँ, इन्जिनियर गऱ्यौँ, देश विदेश गयौँ, तर हामी मऱ्यौँ र हामी नरक गयौँ र हामी पशुपक्षी भएर जन्मियौँ भनेदेखि what is the use of our human life? हाम्रो मानव जीवनको के अर्थ भयो? मानव जीवन भनेको त परमानन्द प्राप्तिका लागि हो र परमानन्द प्राप्ति न स्वर्ग गएर छ, न यो भौतिक जगतको कुनै पनि लोकमा गएर त्यो परमानन्द प्राप्त हुन्छ। भगवान् कृष्णले बताउनु भयो, ब्रह्मलोकदेखि लिएर जुनसुकै लोक तिमी हजारचोटि चक्कर लगाऊ, हजार ब्रह्माजीको आयु भनेको वास्तवमा एक दिन ब्रह्माजीको आयु कति हुन्छ? एक दिनको आयु हेर्नुहोस् है, मानव गणना अनुसार 4 अर्ब वर्षको हुन्छ ब्रह्माजीको आयु। ब्रह्मा यति लामो समय बाँच्नुहुन्छ, एक दिन उहाँ 100 वर्ष बाँच्नुहुन्छ। 100 वर्षको अब हिसाब मानव गणना अनुसार कति वर्ष हुन्छ त्यसको हिसाब किताब गर्न सकिँदैन। उहाँको एक दिन पनि एक रात उहाँको 4 अर्ब हामीले पत्याउन सक्दैनौँ। निश्चित रूपले अहिले आध्यात्मिक ज्ञानको कमी छ मानिसहरुमा, त्यस कारणले गर्दा पत्याउन सकिन्न। तर पनि ब्रह्माजी भन्दै हुनुहुन्छ यो मेरो जीवन भनेको कर्कलाको पातको पानी होला। उहाँ त्यत्रो लामो समय बाँच्नुहुन्छ, तर उहाँ भन्नुहुन्छ यो मेरो कर्कलाको पातको पानी हो, मैले कृष्णको भजन गर्नुपर्छ भनेर ब्रह्म संहितामा उहाँले कृष्णको भजन गर्नुभएको छ। गोविन्द महादि पुरुषम तमहम भजामि, हे गोविन्द मेरो जीवनको ठेगान छैन, म मृत्युको मुखमा जुन बेला पनि जान सक्छु, म हजुरको भजन गर्छु। ईश्वर परमकृष्ण सच्चिदानन्द विग्रह अनादिरादिर गोविन्द सर्वकारण कारण, हे सम्पूर्ण कारणहरूका कारण, हे ईश्वरका पनि ईश्वर परमेश्वर गोविन्द, म हजुरको भजन गर्दछु, हजुरको कुनै पनि कारण छैन। यस प्रकार ब्रह्माजीले प्रार्थना गर्नुभयो गोविन्द भगवानसँग। त्यति लामो आयु हुनुभएका ब्रह्माजीले पनि मेरो जीवनको ठेगान छैन भनेर कृष्णको भजन गर्नुभयो, नाम जप्नुभयो। त हाम्रो आयु त के छ ब्रह्माजीको तुलनामा? हामी 100 वर्ष त्यो पनि बाँच्छौँ बाँच्दैनौँ, त्यो ठेगान छैन, हाम्रो जीवनको कुनै पनि ग्यारेन्टी छैन। त हामीले त झन् बढी भगवानको शरणागत हुनुपर्दछ, कृष्णको नाम जप्नुपर्छ, हरे कृष्ण महामन्त्र जपिरहनु, कृष्ण कन्सियस बन्नुपर्दछ र यसबाट नै हाम्रो जीवनलाई बाँचुन्जेल पनि हामीहरूलाई एकदम आनन्द प्राप्ति हुन्छ। धेरैजना महानुभावहरू हाम्रो लजिकल कृष्ण प्रोग्राममा आबद्ध हुनुभएको छ। सुरु सुरुमा कतिपयलाई कन्फ्युजन लागेको थियो, सुरु सुरुलाई कतिपय मिसअन्डरस्टुड गर्नुभएको थियो, होइन यस्तो पनि हुन्छ होला। तर पछि बिस्तारै बिस्तारै उहाँहरूले प्र्याक्टिस गर्दै जानुभयो। हामीले जुन हरे कृष्ण महामन्त्र जप्न सिकायौँ, राधा कृष्णको पूजा गर्न सिकायौँ, हामीहरूले भक्ति जीवनका जति पनि क्रियाकलापहरू छ त्यो कुराहरू सिकाएपछि उहाँहरूले गर्दै गर्दै जानुभयो र बिस्तारै बिस्तारै उहाँहरूलाई आनन्द लाग्न थाल्यो। ओहो yes, this is true life, this is true life, यो सत्य जीवन हो, यो वास्तविक जीवन हो, किनभने यसमा आनन्दै आनन्द मात्र छ। अरे भगवानको धाम गएर मात्र होइन, यही संसारमा बस्दाखेरि पनि यति आनन्दको अनुभव गर्न पाइएको छ, होइन? कृष्ण भगवानले गीतामा त्यही बताउनु भएको छ, अरे मेरो भक्त मेरो धाममा आउनु पर्दैन, यही संसारमै रहेर पनि जसरी कमलको फुललाई हिलोले छुँदैन ऊ त्यसै गरेर आनन्दित रहन्छ भनेर गीतामा कृष्ण भगवानले क्लियर बताउनु भएको छ। सो प्राय महानुभावले यो कुरा अनुभव गरिरहनु भएको छ र बिस्तारै बिस्तारै उहाँहरू यो कृष्ण भावनामा जोडिरहनु भएको छ, राधा कृष्णको भक्त बनिरहनु भएको छ र आफ्नो ह्याप्पिनेस सेयर गर्न चाहनुहुन्छ। यहाँ यो ह्याप्पिनेस हो, यहाँ छलकपट छैन, यहाँ देखावटी छैन, होइन, यहाँ आडम्बर छैन, यहाँ कुनै पनि किसिमको तँ ठुलो म ठुलो भन्ने छैन, यहाँ अहङ्कार छैन, यहाँ त केवल आफ्नो आत्माको मालिक, आफ्नो आत्माको स्वामी राधा कृष्णको भजन छ। राधा कृष्णको दिव्य प्रेम भक्तिमा चुर्लुममा डुबेर सबैजना यो आनन्द सबैतिर बाँड्नुहुन्छ। कोही कसैसँग ईर्ष्या छैन, पापपूर्ण जिन्दगी छैन, पापपूर्ण जीवन त कुलेलाम ठोकेर जान्छन्। यस्तो आनन्दमय कृष्ण भावना, यस्तो आनन्दमय राधा गोविन्दको हाम्रो यो दिव्य सत्सङ्ग प्राप्त गरेर धेरैजनाले आफूले आफूलाई भाग्यमानी सोचिरहनु भएको छ। सो प्लिज यहाँहरू सबैजनाले यो भाग्य, यो सौभाग्य नगुमाउनुहोस्। म विशेष दशमलाई जोडेर यहाँहरू सबैलाई यो अनुरोध गर्न चाहन्छु, भगवद् गीता पढ्नुहोला, र यस प्रकार भगवानका भक्तहरू, कृष्ण भक्तहरूको मुखारविन्दबाट कृष्ण भगवानको दिव्य धामको यो सुसमाचार सुन्नुहोला। यो सुसमाचार अरूलाई पनि फैलाउनुहोला। सबैलाई राधा कृष्णको भक्तिमा आबद्ध गर्ने कोसिस गर्नुहोला र यस प्रकार भगवानको प्रिय बन्न सकिन्छ। भगवानको नाम जप्नुहोला। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यसबाट हाम्रो हृदय शुद्ध हुँदै जान्छ र भगवानको नाम जप्दा जप्दै भगवानलाई हामीले प्राप्त गरिसकेका हुन्छौँ, उहाँको धामलाई प्राप्त गरिसकेका हुन्छौँ। जय जय श्री राधे भन्न चाहन्छु यहाँहरू सबैलाई। अलिकति बोरिङ भयो होला कसै कसैलाई, निश्चित रूपले फर्स्ट टाइम यदि हामीले सुनेका छौँ भनेदेखि यो विषयमा बोरिङ लाग्न सक्छ, तर यो एकदम इन्ट्रेस्टिङ छ। हामीले जान्नुपर्दछ, हाम्रो बुद्धि हाम्रो विवेक यही कुराको लागि हो, न कि आहार निन्द्रा भय मैथुनम च सामान्यमेध पशुभिः नरानम धर्मो हि तेषामधिको विशेष धर्मेन हैन पशुभिः समान। आहार निन्द्रा, खाने सुत्ने, स्त्री पुरुष रिलेसन राख्ने, अनि संसारमा झैँ झगडा गर्ने, कम्पिटिसन गर्ने, मारकाट गर्ने, यो त सबैले गर्छ हैन। जो पढे लेखेका छैनन् यी चराचुरुङ्गीहरू, यी पशुपक्षीहरू, यिनीहरू पनि त्यही गरेर बसिरहेका छन् हैन। यदि हामीहरूले त्यही गरेर बस्यौँ, हामीहरू ह्युम्यान भएर पनि हामीले त्यही मात्र मेरो लाइफ हो, खानु हो, बिहानदेखि बेलुकासम्म मैले खानु मात्र पर्छ, र त्यसैको लागि यदि हामीहरूले आफ्नो लाइफ बितायौँ भनेदेखि त what is the use of human life? मानव जीवनको औचित्य के भयो? जसरी घरमा मुसा आयो, हात्ती बोलाएर ल्यायो, के औचित्य भयो? औचित्य भएन नि त। भनेको यो जुन ह्युमन लाइफमा जुन भौतिक प्रब्लमहरू छ, यो भौतिक प्रब्लमहरू सल्भ गर्नको लागि ह्युमन लाइफ होइन। यो ह्युमन लाइफ भनेको वास्तवमा भगवत प्राप्तिका लागि हो। भगवत प्राप्ति गर्न सक्यौँ भनेदेखि, भगवानको चरणमा हामीले प्रेम उत्पन्न गर्न सक्यौँ भने यो भौतिक प्रब्लमहरू अटोमेटिक सल्भ भएर जान्छ। यो संसारमा कुनै पनि भौतिक प्रब्लम हुँदैन, हाम्रो जीवनमा प्रब्लम भन्ने हुँदै हुँदैन, किनभने हामी सबैलाई त्यो आनन्दको खाँचो छ, त्यो परम सुखको खाँचो छ, कृष्ण प्रेमको खाँचो छ। जब त्यो हामीले प्राप्त गर्दछौँ त भौतिक संसारमा हामीहरूको दुःख सबै सुख बनिदिन्छ हैन, प्रब्लमहरू हाम्रो सल्युसन बनिदिन्छ हैन, अन्धकारमय जीवन हाम्रो उज्यालो जीवन बन्दछ हैन, घृणा प्रेममा बदलिन्छ। एभ्रिथिङ लाइफ, मसँग कुनै शब्द छैन यहाँहरूलाई वर्णन गर्नको लागि, यहाँहरूले बुझ्ने कोसिस गर्नुहोला। I am telling from my heart, मैले मेरो हृदयबाट यहाँहरूलाई बताउँदैछु। मेरो गुरुदेवको कृपा, मेरा परमगुरु श्रील प्रभुपादजीले यही शिक्षा सारा जगतभरि दिनुभयो। अमेरिकामा गएर यही शिक्षा दिनुभयो। You are in wrong place भनेर भन्नुभएको छ। तिमी ठाउँ नै गलत ठाउँमा छौ। यो पृथ्वी लोक, यो मर्त्य लोक भनेको मर्नुपर्ने दुःखै दुःखले भरिएको ठाउँ हो। कृष्णले पनि गीतामा त्यही बताउनु भयो। अरे दुःख छ, जो स्वयं कृष्ण सारा जगतका सृष्टिकर्ता हुनुहुन्छ, उहाँले नै आफ्नो इच्छाले सबै जगत बनाउनु भयो। उहाँले भन्दै हुनुहुन्छ अर्जुन दुःख छ यहाँ हैन, यहाँ कष्ट छ, यहाँ पीडा छ, मर्नुपर्छ, रोग व्याध लाग्छ, बुढो हुनुपर्छ। यहाँ कहिले पनि कसैले पनि यहाँ समस्या समाधान गर्न सक्दैन। एउटा समस्या समाधान भयो भने अर्को समस्या आउँछ। जसरी जङ्गलमा डढेलो लगाइरहन जानु पर्दैन, आफै आफ डढेलो लाग्दछ, यहाँ त्यत्तिकै डढेलो लाग्दछ रिलेसनमा। यहाँ त्यत्तिकै के हुन्छ के हुन्छ, एकछिन शान्ति भएको जस्तो हुन्छ, एकैछिनमा यहाँ दुःख, एकैछिनमा अशान्ति आउँछ। यहाँ नबस अर्जुन, तिमी मेरो धाममा आऊ हैन, चिर शान्ति छ, सधैँको शान्ति छ, सधैँको आनन्द छ हैन। त यस प्रकार कृष्ण भगवानले हामीलाई भगवद् गीतामा यो अमूल्य प्रेम पत्र दिनुभएको छ हैन, बोलावट दिनुभएको छ। निमन्त्रणा लिएर भगवान आउनुभयो आफ्नो दिव्य लीला गर्नको लागि वृन्दावन धाममा आफ्ना प्रियतम गोपिनीहरू, प्रियतमा गोपिनीहरूको साथमा। हेर लाइफ, हेर मेरो धाममा कस्तो आनन्द छ, ल हेर, नाच गान, आनन्द, खुसी हैन, सङ्गीत every time. So please come to me. Krishna भगवान यो हामीहरूलाई यो इन्भिटेसन लिएर आउनुभएको छ। सो यो इन्भिटेसनलाई हामीहरूले स्वीकार गरौँ र हामी पनि कृष्णको भक्त बनौँ, राधारानीको भक्त बनौँ र हामीले पनि यो कृष्ण भावनालाई हामीले पनि जीवनमा अपनाउँ र हामीले कति खुसी प्राप्त गर्दछौँ, कति आनन्द प्राप्त गर्न सक्दछौँ, यो हामीले शब्दमा वर्णन गर्न सक्दैनौँ। यो आनन्द फेरि बढेको बढै गर्छ। आज जति छ त्यो आनन्द भोलि डबल हुन्छ, पर्सि ट्रिपल हुन्छ। तर भौतिक जगतको आनन्द भनेको आज जुन आनन्द, जुन लेभलको आनन्द, जस्तै हामीलाई मन परेको कुनै कुरा पायौँ हामीले, जस्तै मलाई स्पोर्ट्स बाइक मनपर्छ, मैले पाएँ ल दुःख गरेर मेहनत गरेर, त्यो स्पोर्ट्स बाइक पनि यो भौतिक जगतमा दुःख गरेर 10 नङ्ग्रा ख्याएर कमाउनु पर्छ। सजिलै फ्रीमा त केही पनि पाउँदैन यहाँ। यो भौतिक जगतमा सुख पाउनलाई मेहनत गर्नुपर्छ, रगत पसिना चुहाउनुपर्छ हैन। अनि त्यो सुख पाएर पनि फेरि त्यो आज जति सुख छ भोलि 50% कम हुँदै जान्छ, पर्सि 75%, र यस प्रकार यहाँको सुख के हुँदै जान्छ, होइन, हामी सबैले एक्सपिरियन्स गरेको कुरो हो यो। कुनै यसको लागि संस्कृतको श्लोकहरू, भगवद् गीताको श्लोकहरू बताइरहनु पर्दैन, होइन? यो हामी सबैले अनुभव गरेको कुरो हो। त्यही भएर हामी नयाँ नयाँ सुख खोजिरहन्छौँ, नयाँ नयाँ पार्टनर खोजिरहन्छौँ, किनभने त्यो हिजोको पार्टनरले अब मलाई भएन, अब ऊ त मलाई दुःख हुन थाल्यो ऊबाट त, अब होइन, अब म अर्को, अनि त्यो अर्कोसँग पनि त्यही हुन्छ। स्पोर्ट्स बाइक छ, स्पोर्ट्स बाइकबाट पनि सुख हुँदैन। अब मलाई चाहिँ स्पेसल अब यो के भन्छ, अब मसँग गाडी होस्, BMW गाडी होस्, त्यसपछि मलाई सुख हुन्छ भन्ने लाग्छ। BMW गाडी पनि आयो तर सुख छैन, भएन, सुख हुँदैन। फेरि केही समयपछि अर्को इच्छा आउँदछ, किनभने सुख छैन नि त, केही कुरामा पनि सुख छैन। नभएको कारणले गर्दा मानिसहरू सुख खोज्नलाई भौतारिरहन्छन्, तर सुख खोज्ने क्रममा पाप कर्म बढी गर्ने गर्दछन् र पापको फलस्वरूप नरक जानु पर्दछ, होइन? त्यस कारणले भागवतमा प्रहलाद महाराज बताउनुहुन्छ, सुखी त्यो जो यो संसारमा सुख खोज्न छोडिदिन्छ, त्यो व्यक्ति नै सुखी हुन्छ। किन भन्दा अरे भाइ, जुन ठाउँमा पानी छैन मरुभूमिमा, त्यहाँ पानी नखोज्नु, पानीको लागि नदौडिनु, त्यो हो व्यक्ति बुद्धिमान, त्यो हो व्यक्ति सुखी। अरे छँदै छैन, मरुभूमिमा कहाँ पानी हुन्छ? पानी खोज्नु छ त तिमी सरोवरमा जाऊ, हिमालयतिर जाऊ, जङ्गलतिर जाऊ, निश्चित रूपले पानी पाउँछौ। र त्यस कारणले गर्दा गलत ठाउँ छ, गलत ठाउँमा दुःखमय जगत छ, दुःखमय जगतमा कसरी सुख पाइन्छ? दुःखमय जगत छ, हर कुरा दुःखमय छ। शरीर नै दुःखको पुञ्ज हो, डल्लो ढिस्को, रोग व्याध त्रितापले सधैँभरि जलिरहने यो शरीर हो। जब यो शरीर नै जहाँ हामी छौँ, यो शरीर नै आत्माको लागि दुःख कष्टकर छ भनेदेखि अब कुन चाहिँ कुराले हामीलाई सुख दिन सक्छ? जब यहाँ हामी स्वयं दुःख कष्टको स्रोत छौँ, हामीले एक अन्त दुःख सुख खोजेर पाउँदैनौँ। सो प्यारा भक्त सज्जन, मैले हृदयदेखि यहाँहरूलाई भनिरहेको छु, नाम जप्नुहोला हरे कृष्ण महामन्त्र। मेरो कुरामा यहाँहरूलाई कतिलाई विश्वास लाग्यो, कतिलाई विश्वास लागेन, त्यो त अब यहाँहरूमै भर पर्छ। तर मैले साँच्चै मेरो आफ्नो व्यक्तिगत वचन, मेरो व्यक्तिगत कुरा भनिरहेको छैन। मैले यो जे भनिरहेको छु त्यो सबै गुरु, साधु र शास्त्रको वचन बताइरहेको छु। त्यो कुराले मलाई पनि काम गर्यो, मलाई पनि मैले खोजेको सुख, मैले खोजेको आनन्द मलाई पनि प्रदान गर्यो। सो त्यो खुसी, त्यो सुख आफ्ना मित्रहरूलाई, आफ्ना फ्रेन्ड्सहरूलाई सेयर गर्नु त्यो त जो पनि चाहन्छ, इजन्ट it? आफ्नो खुसीहरूलाई सेयर गर्न त जो पनि चाहन्छ। हुनसक्छ आउट अफ 1000 कसैले यो सुख प्राप्त गर्न सक्नुहोला। I hope तपाईँहरूले पनि यो कृष्ण भावना, कृष्ण नामको खुसी सुख प्राप्त गर्न सक्नुहुन्छ। राधे राधे भन्न चाहन्छु। यहाँहरूको क्वेसन, विशेष गरी यो हरे कृष्ण महामन्त्र जप्ने माला, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यदि यो महामन्त्र हामीले जप्छौँ भनेदेखि त्यो दिनबाट हाम्रो जीवन पहिलाको जस्तो हुँदैन। यति कुरा ग्यारेन्टी, पहिलाको जस्तो हुँदैन। एनिवे, सो म यहाँहरू सबैलाई रिक्वेस्ट गर्दछु, यदि यहाँहरू यो हरे कृष्ण महामन्त्र च्यान्ट गर्न चाहनुहुन्छ, जप गर्न चाहनुहुन्छ भनेदेखि हामीलाई प्राइभेटली म्यासेज गर्न सक्नुहुन्छ टिभी लजिकल कृष्णमा, र हामी यहाँहरूलाई रिप्लाई दिने कोसिस गर्दछौँ। यहाँहरूलाई यो माला अथवा कुनै पनि भगवद् गीता, कुनै पनि भक्तिमय विषयको कुनै पनि सेवा यदि चाहिएको छ हामीबाट भने हामी यहाँहरूको सेवामा हरदम तत्पर छौँ। राधे राधे, हरे कृष्ण, निताई गौर प्रेमानन्दे हरि हरि बोल, श्रील प्रभुपाद की जय। सुनिदिनु हुने समस्त भक्तवृन्द की जय, टिभी लजिकल कृष्ण की जय। जय होस्, जय होस्।